मेरो जीवनको लामो कहानी छ। अनुभव लिन खोज्यो भनेदेखि चाहिँ अनुभवले पनि मान्छेले चाहिँ गर्दो रहेछ है, सेक्युरिटी काम, कामले काम सिकाउँदो रहेछ है भन्ने कुरो चाहिँ मेरो जीवनमा लागु भयो।
कामले काम सिकाउँछ।
कस्तो हो भने आफूले आफैलाई सम्हालेरै लानुपर्ने कुराहरू हो यो भनेको। कति सेटिस्फाइड छु भन्ने कुरा भन्दा पनि अब पारिवारिक समस्या आफ्नो ठाउँमा छ। त्यो त भन्दा के हुन्छ भने यसले दिन्छ, उसले दिन्छ, यसले दिएन, उसले दिएन भन्ने त्यसरी भन्ने त कुरा आउँदैन होइन, त्यो राम्रो पनि हुँदैन र भन्दैन।
आउँदैन।
यो कुरामा चाहिँ मैले बोल्न चाहेन, किनभने उहाँहरूको इच्छा छ, इच्छा अनुसारले उहाँहरू सन्तुष्ट हुनुहुन्छ, दिएर आउनुहुन्छ भनेदेखि त भन्नु केही छैन।
मतलब
आइसके पछाडि यहाँनिर हजुरले धैर्य गरेर मेहनत गर्नुहोस्, हामी सफल हुन सक्छौँ।
धैर्य।
मेरो अनुभव चाहिँ यो।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु my security भ्लगमा। आज चाहिँ विशेष गरी मेरो my security च्यानलमा यस्तो व्यक्तित्वलाई मैले स्वागत गर्न जाँदैछु। उहाँ चाहिँ लामो समयदेखि यस क्षेत्रमा, सेक्युरिटी क्षेत्रमा चाहिँ एकदमै अनुभव प्राप्त गर्नुभएको छ र उहाँ लामो समयदेखि हाम्रो सेक्युरिटीमा, PSBD सेक्युरिटीमा काम गर्दै हुनुहुन्छ। र आज उहाँसँग म चाहिँ ढिलो नगरी यो सेक्युरिटी सम्बन्धी तपाईहरुलाई केही कुराहरू जानकारी दिनको लागि उहाँद्वारा तपाईहरु समक्ष केही कुराहरू पुग्न सकोस् भन्ने हेतुले तपाईहरु समक्ष उहाँलाई ल्याउँदैछु र म ढिलो नगरी उहाँलाई यो my security भ्लगमा स्वागत गर्न चाहन्छु। दाजु, तपाईलाई स्वागत छ my security भ्लगमा।
हजुर, मेरो पनि हजुरलाई स्वागत छ। यो भलाकुसारी गर्ने मौका पाइयो। आजको कसो कसो गर्दा छुट्टीको मौका पर्यो, यसो घुम्दै फिर्दै गर्दा तपाईँ पनि आइपुग्नु भयो, मलाई खुसी लाग्यो।
हुन्छ दाजु। अनि आज चाहिँ विशेष गरी हाम्रो चाहिँ छुट्टी सँगै पर्न गएको छ, त्यही भएर दाजुसँग लामो चिनजान भएको कारणले आज मेरो सेक्युरिटी भ्लगमा चाहिँ मेरो नयाँ आउने साथीहरूलाई अथवा यहाँ काम गर्दै हुनुहुन्छ जो साथीहरू, उहाँहरूलाई केही छोटो जानकारीहरू भए पनि दिन सकौँ भन्ने हेतुले चाहिँ मैले चाहिँ उहाँलाई यहाँ उपस्थित गराएको छु। यो मेरो अनुरोधलाई चाहिँ सहर्ष स्वीकार गरिकन यहाँ उपस्थित हुनुभएको छ। एकदमै धन्यवाद छ दाजुलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। र कुरा गरौँ साथीहरू सेक्युरिटी सम्बन्धी। हामीले चाहिँ सेक्युरिटी सम्बन्धी कुरा गर्दै आएको छु यो भ्लग मार्फत। जो नयाँ आउँदै हुनुहुन्छ, जो यही सेक्युरिटीमा काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई यो आजको भलाकुसारीले चाहिँ एकदमै सहयोग पुग्नेछ सेक्युरिटी कामको लागि भन्ने मेरो विश्वास छ। र दाजु, आज विशेष गरी कुरा गरौँ, हामी नेपाली भएर पनि विदेशीएका छौँ।
हजुर
तपाईँको त एकदमै लामो अनुभव छ विदेशमा।
हजुर
तपाईँ चाहिँ यो सेक्युरिटीमा आउनको लागि तपाईँले त धेरै क्षेत्रहरूमा काम गर्नुभयो होइन, धेरै विदेशहरूमा तपाईँको भनाइअनुसार धेरै कामहरू गर्नुभयो।
हजुर।
योभन्दा पहिला कतै काम गर्नुभएको थियो कि कतै केही छ तपाईँको?
मेरो जीवनको लामो कहानी छ। म स्टार्टिङमा आफ्नै देशमा बसेरै केही गर्छु नै भनेर उहीँ गरिरहेको मान्छे हो म। र गर्दा गर्दै समय संजोग त्यस्तै खालको हुँदो रहेछ र त्यसलाई अब हरेक किसिमले मेन्टेन गर्दै जाँदा विदेशिनु पनि पर्यो। र स्टार्टिङमा म आउँदाखेरि म दुबई नै आएको हुँ 2003 सालमा, आज पनि होइन, 2003 सालमा दुबई आएँ। दुबई आइसके पछाडि आफूले भने जस्तो सोचे जस्तो विदेशमा त कहाँ हुँदो रहेछ र, हुँदो त रहेनछ। त्यही पनि त्यसलाई हामीले के चाहिँ गर्नुपर्छ भने सहर्ष स्वीकारेर कसरी हुन्छ, के गर्दा हुन्छ, कसरी आफूले मेन्टेन गर्न सकिन्छ भन्ने कुरो चाहिँ आफूले मनन गर्नु पर्यो र अनि काममा अगाडि बढ्नु पर्यो। तर काममा सदैव एकदम जेहेन्दार, मेहनत र अरूको भरपर्दो र विश्वासिलो तरिकाले चाहिँ काम गर्दै जानुपर्छ। यही कुरामा दुबई गरेँ, दुबई लगभग 4.5 वर्ष जस्तो बसेँ। त्यस पछाडि फेरि म फर्केर म आफ्नै मुलुक गएँ। मुलुक गइसके पछाडि उहाँको वातावरण अब त्यस्तै नै थियो, जसरी आफूले चाहे अनुसारको नहुँदो रहेछ भन्ने कुरो बुझेपछि फेरि म उहाँबाट वापस फेरि म कतार गएँ। कतारमा पनि मैले लामो समय काम गरेँ, 8.5 वर्ष जस्तो लगभग कतारको बसाइ भयो।
त्यसमा पनि फेरि यो सेक्युरिटी फिल्ड भन्ने चाहिँ मेरो होइन पहिलेदेखि नै, तर संजोगवश त्यहाँ गएर पनि मैले अफिसियल कामहरू गरेँ। अफिसमा बसेर एउटा प्रोक्युरमेन्ट अफिस जस्तोमा एउटा पर्चेजरको रूपमा काम गर्दै गएँ। त्यहाँबाट पनि अब समय समय अनुसारले, समयको चक्र अनुसारले घुम्दै जानु पऱ्यो। त्यहाँ पनि बसाइ लामो भएन, त्यहाँबाट फेरि घर फर्कियो। त्यस पछाडि मात्रै हो मैले यो पिएसबिडीमा आउने चाहना राखेको।
भनेपछि तपाईँले पिएसबिडी सेक्युरिटीमा काम गर्न आउँदासम्म, तपाईँले यहाँ गर्दैसम्म धेरै सङ्घर्षहरू गर्दै आउनुभएको छ होइन?
हजुर हजुर, एकदम सङ्घर्षमय जीवन बिताउँदै नै आइयो।
सङ्घर्ष सबैले गर्नु नै पर्छ, तर उहाँको चाहिँ एकदम होइन एकदमै लामो सङ्घर्ष छ यहाँसम्म आइपुग्दा, पिएसबिडी सेक्युरिटीमा आइपुग्दा। अनि नेपालबाट कतिपय साथीहरू त डाइरेक्ट पिएसबिडीमा आएर काम गर्दै हुनुहुन्छ उहाँले जस्तो होइन, कहिले कहाँ कहिले कहाँ प्रोक्युमेन्ट
हजुर हजुर, अफिस, हजुर
अफिस जस्तो काम गरेर आउनुभएको छ, यहाँ सेक्युरिटीमा आउनुभएको छ पिएसबिडी सेक्युरिटीमा। र दाजु,
हजुर
र छुट्टै छुट्टै फिल्डमा काम गर्नुभयो तपाईँले होइन, प्रोक्युमेन्ट क्षेत्रमा, फिल्डमा, अनि एक्सचेन्ज क्षेत्रमा पनि काम गर्नुभयो, अनि मनी एक्सचेन्ज क्षेत्रमा, अनि पिएसबिडीमा आइपुग्दाखेरि त्यो फिल्ड र यो सेक्युरिटी फिल्डमा केही अन्तर भिन्नता तपाईँले के पाउनुभयो, यसो बताइदिनुहुन्छ कि?
हजुर हजुर, एक्सचेन्जमा मैले गरेँ। धन्यवाद। जस यसरी हजुरको भ्लगमा आएर मैले आफ्ना जुन अनुभवहरू सेयर गर्ने मैले मौका पाएँ। सुरुदेखि लिएर अहिलेसम्म जसरी म काम गर्दै आएको छु, अहिलेसम्म पनि मेरो सङ्घर्ष चलि नै रहेको छ। भनेपछि मैले सेक्युरिटी फिल्डमा आउनुभन्दा पहिलेको र अहिले सेक्युरिटी फिल्डमा आइसकेको जुन अवस्था छ, यो अवस्थाको भिन्नता भनेको धेरै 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 भिन्नता छ। अरू फिल्डमा काम गर्दाखेरि के हुँदो रहेछ भने सेक्युरिटी फिल्डभन्दा अलग ऊ फिल्डमा आफ्नो योग्यता क्षमता अनुसारले आफू ग्रेडअप हुने चान्सेसहरू राम्रो हुने रहेछ। तर त्यही अनुसार फेरि सेक्युरिटी फिल्डमा आउँदा चाहिँ त्यस्तो अपर्च्युनिटी चाहिँ नहुने, तर कतिसम्म सर्टिफाइड हुन्छ आफू भन्ने कुरो चाहिँ आफैले आफैलाई नै हेरेर गरिने हो। र सेक्युरिटी फिल्ड यस्तो खालको फिल्ड हो कि यति साह्रो जेहेन्दार र इमान्दार पनि हुनुपर्छ यसमा। र अर्को कुरा भाषाको समस्या हुनु भएन, भाषा जान्नु पर्यो।
हजुर
अनि यो क्षेत्रमा आएर काम गरिसकेपछि हरेक किसिमका मान्छेहरूसँग कोअर्डिनेट गर्नुपर्ने हुन्छ।
हजुर
त्यसको लागि भाषा चाहियो, इमान्दारी चाहियो, अनि जेहेन्दार पनि हुनु पर्यो र एकदम मिजासिलो टाइपले अगाडि बढ्नुपर्छ यसमा। र जति सक्दो तपाईँले कम्युनिकेसन राम्रो गर्न सक्नुहुन्छ त्यति नै तपाईँको लागि यो क्षेत्र राम्रो हुन्छ। र कम्युनिकेसनको लागि चाहिने भनेको भाषा हो, भाषा चाहिँ सिक्नै पर्छ। अब मेरो पनि त मेरो आफ्नो मातृभाषा नेपाली हो। अब मैले बोल्दाखेरि अङ्ग्रेजी पनि बोल्छु, म बङ्गाली पनि बोल्छु, म अरबी पनि बोल्छु। यसले गर्दाखेरि चाहिँ मेरो प्लस पोइन्ट भएको हो यो फिल्डमा आउँदाखेरि।
हजुर
र जब म यो फिल्डमा आएँ, आइसके पछाडि मैले इन्टरभ्यूबाटै त्यतिखेरै म सेलेक्ट भएको थिएँ जतिखेर मैले भाषाको प्रयोग गरेँ। मैले उतिखेर पनि भनेको थिएँ मसँग सेक्युरिटी फिल्डको अनुभव चाहिँ छैन, मैले गरेको होइन, म अरू नै फिल्डमा काम गरेर आएको मान्छे हो, भाषाको मसँग समस्या छैन, म चाहिँ काम गर्न सक्छु है भनेर मैले इन्टरभ्यूमा फेस गर्दा पनि मैले त्यतिखेर एकदम फ्रिली भएरै मैले भनेको हो उनीहरूलाई। त्यो भनेपछि अनि त्यो उनीहरू ठिक छ यतिकोले गर्न सक्छ भनेर उनीहरूले सेलेक्ट गरेर लिएर आए। र यहाँ आउँदा पनि, यहाँ आएर पनि अब केही कुराहरू त्यतिखेरको अवस्था आजभन्दा 10-11 वर्ष, 11 वर्ष पुरा भयो भनौँ न। अब 11 वर्षको अगाडि आउँदाखेरि पनि यहाँनिर धेरै कुराहरू पहिले जस्तो छैन। अहिले त धेरै नै अब यो साधनहरूको प्रयोग हुन थाल्यो, हरेक थोकहरू हुन थाल्यो, त्यसले गर्दा धेरै नै सजिलो भयो, अहिले सरल भयो, आउनेहरूलाई धेरै सरल र सजिलो भयो। पहिले त्यो थिएन। हामीहरू त यहाँ आएर पनि पुराना दाईहरूसँग भेटेर अनि उहाँहरूसँग सरसल्लाह गरेर कसरी गर्दा हुन्छ, कसरी पढ्दा हुन्छ, कस्तो किसिमले आउँछ पिएसबीमा क्वेसनहरू, हामीहरूले कसरी चाहिँ हामीहरूले यसलाई अलिकति अध्ययन गऱ्यो भनेदेखि हामी सजिलैसँग यसको पिएचबिडीको कुनै पनि एक्जामहरू पास गर्न सकिन्छ। हो यस्ता कुराहरू चाहिँ हामीहरूले एक आपसमा बसेर जुन जहाँ बसिन्थ्यो आफूभन्दा पुराना दाईहरूसँग उहाँहरूसँग मैले अनुभव लिएको त्यो चाहिँ, अनि उहाँहरूसँग भएका किताबहरू जुन हुन्थे उहाँहरूले त्यो प्रोभाइड गरिदिनुहुन्थ्यो, अनि त्यो पढिन्थ्यो। अनि अब एक उतापट्टि अब ट्रेनिङको लागि गइन्थ्यो, ट्रेनिङमा जाँदा पनि इन्स्ट्रक्टरले भनेका कुराहरू चाहिँ क्लियरसँग सुनिराख्ने, हेरिराख्ने, बुझिराख्ने। अनि हो त्यसरी चाहिँ मैले अगाडि गर्दै गर्दाखेरि जस यो फिल्डमा मेरो अनुभव त थिएन, तर त्यसले गर्दाखेरि अनुभव गरायो क्या।
अनुभव गरायो।
अनि त्यो गराइसकेपछि के भयो भनेदेखि यतिको पढे लेखेको मान्छेको लागि अलिकति अनुभव लिन खोज्यो भनेदेखि चाहिँ अनुभवले पनि मान्छेले चाहिँ गर्दो रहेछ है, सेक्युरिटी काम, कामले काम सिकाउँदो रहेछ है भन्ने कुरो चाहिँ मेरो जीवनमा लागू भयो।
कामले काम सिकाउँछ।
किनभने डिफ्रेन्ट क्षेत्रमा काम गर्दै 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 आएर लास्ट स्टेजमा अहिले म पिएसबिडी सेक्युरिटीमा अहिले आबद्ध छु। अहिले मैले साइट लोकेसनहरू पनि मैले हेर्नुपर्छ होइन, त्यस्तो हो।
हुन्छ हुन्छ साथीहरू, अब यो बिहानीको घाम होइन, एकदम मजाको मिठो घाम छ। हामी कुरा गरिरहेका छौँ पिएसबिडी सेक्युरिटी सम्बन्धी र उहाँले तपाईँहरूलाई बताउँदै हुनुहुन्छ कसरी सङ्घर्ष गर्दै आइयो र कसरी गर्दैछौँ।
हजुर
उहाँ एउटा सुपरभाइजर जस्तो जिम्मेवारी पदमा पनि हुनुहुन्छ अहिले। त्यही भएर उहाँले आफ्नो अनुभवहरू र के गर्नुपर्छ त, कसरी काम गर्नुपर्छ भन्ने बारेमा उहाँले तपाईँहरूलाई बताउँदै हुनुहुन्छ। अनि दाजु, तपाईँको सुरुदेखि अहिलेसम्म तपाईँले कति 11 वर्ष भन्नुभयो होइन, 11 वर्ष
हजुर, लगभग 11 वर्ष त अहिले हिँड्दैछ मेरो यही फिल्डमा।
यहाँ काम गर्दै हुनुहुन्छ। यत्रो 11 वर्ष काम गर्दै गर्दाखेरि परिवारबाट छुट्टिएर काम गर्नुपर्ने हुन्छ होइन, कति साल, 1 साल 2 साल होइन, परिवारबाट छुट्टिएर काम गर्दा 11 सालसम्म आइपुग्दा तपाईँ यो जबबाट सेटिस्फाई हुनुहुन्छ त?
हजुर, त्यो त धन्यवाद, मलाई मेरा मनका कुरा खोलिदिने म यस अवसर दिनुभयो, यसमा म धेरै नै आभारी छु तपाईँप्रति। यो कस्तो हो भने आफूले आफैलाई सम्हालेरै लानुपर्ने कुराहरू हो यो भनेको। कति सेटिस्फाइड छु भन्ने कुरा भन्दा पनि अब पारिवारिक समस्या आफ्नो ठाउँमा छ। अगर पारिवारिक समस्या नहुन्थ्यो भने मान्छे परदेशिँदैन, मेरो अनुभव परदेशिँदैन। त्यसले गर्दाखेरि परदेशिनु भनेको चाहिँ पारिवारिक सुख सुविधा उनीहरूलाई दिन सकियोस् र थोरै बहुत भए पनि हामीहरूले के भने हामीहरूले आफ्नो लागि हामीहरूले सेक्रिफाइस परिवारको लागि केही समय सेक्रिफाइस हामीहरूले गरिदियौँ भने परिवार खुसी रहन्छ, परिवार सुखी रहन्छ भनेरै हो परदेशिएको। भनेपछि परिवारसँग छुटेर बस्न त मन कसलाई छ र? मलाई छैन, हजुरलाई पनि छैन नि, मन त हुँदै हुँदैन। तैपनि सुखको लागि भने पनि मैले चाहिँ अब यत्रो लामो समय भयो, अब 1.5 वर्ष 2 वर्ष, कहिलेकाहीँ एकै वर्षमा घर जाने ओर्ने, 2 महिना 2-3 महिना बस्ने, परिवारको अवस्था बुझ्ने, के छ कसो छ, कसरी गर्दैछन् छोराछोरीले, अब कसरी पढ्दैछन् भन्ने कुरो प्रत्यक्ष आफूले हेरेर आउने पनि त्यतिखेर गएर। अरू बेला भनेको त अब यी साधनहरूबाटै प्रायः गरेर यसरी हुन्छ, कहिले भिडियो कल हुन्छ, कहिले फोन कल हुन्छ होइन, यस्तै गरेर पनि प्रायः गरेर हामीहरूले हाम्रो दिनचर्याहरू त बिताइराखेकै हुन्छ। त्यही पनि प्रत्यक्ष रूपमा जानलाई छुट्टी लिने, छुट्टी गएको बेला हेर्ने गर्ने हो। त्यसरी गर्दाखेरि अलिकति कस्तो चाहिँ मेरो भित्री अनुभव, परिवारबाट छुटिएर बस्नुपर्दा चाहिँ अलिकति पीडा चाहिँ हुँदो रहेछ,
हामी कोही पनि होइन आफ्नो इच्छाले होइन विदेशिएका छैनौँ, हाम्रो बाध्यता छ होइन।
बाध्यता परिस्थिति
बाध्यता भएको हुनाले नै, बाध्यता र परिस्थितिले गर्दा नै हामी नेपालीहरू हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक कन्ट्रीमा होइन, हरेक काममा हामी विदेशी नै गर्दछौँ। हाम्रो यो बाध्यता हो र यो बाध्यतालाई पनि हामीले होइन लुकाएर एकदम खुसी देखाउनु पर्ने अर्कै बाध्यता छ। र यो कुरामा चाहिँ हाम्रो बाध्यता र यो कामलाई जोड्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। र कतिपय म पनि यहाँ नयाँ आउँदाखेरि कति समस्याहरू हुन्थ्यो नेपालमा होइन, छुट्टिएको पीडा हुन्थ्यो।
हुन्थ्यो नि,
र यहाँ आएपछि दाजु तपाईँहरू त पहिला त यस्तो समस्या थिएन होइन,
यस्तो थिएन समस्या।
अहिले चाहिँ यो स्यालेरीहरूको होइन, टाइममा स्यालेरी नहुने, काम नहुने त्यो समस्याहरू चलिरहेको देखिन्छ। योलाई तपाईँले कसरी हेर्नुपर्छ? पहिला कस्तो थियो र अहिले कस्तो भएको छ भन्ने योलाई चाहिँ कसरी हेर्नुभएको छ त यसो?
धन्यवाद। यस्ता आन्तरिक कुराहरूलाई कतिपय कुराहरू उजागर गरिदिनु पनि पर्छ हामीहरूले, होइन। अब कस्तो मेरो बुझाइमा, मेरो उसमा चाहिँ कस्तो भयो भने कम्पनी कुन आफ्नो आफ्नो कम्पनीको आफ्नो आफ्नो आन्तरिक पोलिसी हुन्छ। आफ्नो आफ्नो पोलिसी अनुसारले उनीहरूले आफ्नो कामदारहरूलाई चाहिँ अब तलब दिने, तलब सही टाइममा दिने अथवा कसैलाई अब ढिलो गरेर दिने, त्यो आफ्नो प्रोसिजर होला उनीहरूको। तर हाम्रो मैले गर्दा चाहिँ पहिलेको भन्दा अलिकति तुलनात्मक रूपमा चेन्जेस त आएको हो, यसको चेन्जेस चाहिँ आएकै हो। किनभने पहिले भनेको हामीले टाइममा पाउँथ्यौँ, अहिले भनेको चाहिँ अलिक डेढ हुँदै कुनै बेला 15 दिन 20 दिन ढिलो गरेर दिने गर्छ। यसले दिए पनि आफ्नो उसको आफ्नो पोलिसी होला, त्यसमा हामीहरूले भन्न सक्दैन, होइन। त्यही पनि अहिलेसम्म चाहिँ बेखुसी भन्नु हुँदैन यसलाई, म खुसी नै छु यसमा।
जे होस् काम चाहिँ दिइराखेको छ।
के काम दिइराखेको छ र काममा कुनै बेला ढिलो हुन्छ, कुनै बेला चाँडो हुन्छ, पैसा चाहिँ दिएको छ। त्यसले गर्दाखेरि न यसलाई दिँदैन भन्नु हुँदैन, पाइराखेको छ। म खुसी नै छु, सन्तुष्ट छु यसमा, मलाई केही पनि छैन।
जे होस् स्यालेरीको कुरा गर्ने हो भने पिएसबिडी सेक्युरिटीमा पहिलाको तुलनामा अहिले एकदमै कम्ती छ। जस्तै पहिलाको तुलनामा त अलि धेरै नै थियो होइन, अहिले चाहिँ एकदम कम्ती छ। तपाईँले सुरुमा आउँदा कतिसम्म स्यालेरी लिनुभयो र अहिले कति लिनुहुन्छ यसो बताए।
होइन, स्यालेरीको कुरा गर्दा कस्तो भने बेसिक पहिले जुन थियो अहिले पनि त्यही छ, बेसिक उही हो पाउने।
त्यही छ।
अब त्यहाँबाट त्यो ओटी भयो, ओभर टाइम प्लस अब साइट अर्डर अनुसारले, अब क्लाइन्ट अनुसारले कसै कुनै ठाउँमा क्लाइन्टले पनि पेमेन्ट दिन्छ, होइन, पर्सनल हिसाबले आफ्नो सेक्युरिटीको काम देखेर खुसी भएर, होइन, हो त्यो अनुभवले गर्दा पनि दिन्छ।
दिन्छ।
कुनै ठाउँमा चाहिँ अब आफ्नै कम्पनीले मात्रै दिइरहेको ओभर टाइमहरू पाइरहेका हुन्छ उनीहरूले। अब त्यसले गर्दाखेरि अब हुनसक्छ अब यो वर्ल्डको जुन इकोनोमिकल जुन एउटा प्रब्लम अहिले चलिरहेको छ नि, वर्ल्डमै चलिरहेको छ, होइन, अब त्यसले गर्दाखेरि यसकै असर परेको हुनसक्छ कम्पनीहरूलाई।
हुनसक्छ।
अब मैले त भन्दा के हुन्छ भने यसले दिन्छ, उसले दिन्छ, यसले दिएन, उसले दिएन भनेर त्यसरी भन्ने त कुरा आउँदैन, होइन, त्यो राम्रो पनि हुँदैन र भनिँदैन पनि कहिले पनि।
आउँदैन।
त्यसले गर्दाखेरि अहिलेसम्म अब विश्वकै अवस्था त्यस्तो खालको अवस्था देखिरहेको छ। त्यो भन्छ नि के बिजनेस क्राइसिस के भन्छ यसलाई, होइन, इङ्ग्लिसमा भन्छ नि क्राइसिस।
क्राइसिस, इकोनोमिक क्राइसिस।
अब यही क्राइसिस चलेकै होला सायद सबैतिर, त्यसले गर्दाखेरि ढिलो चाँडो चाहिँ गरिराखेको छ। अब मैले त कसरी भन्ने, त्यो त भन्ने ठाउँ छैन।
जे होस् हामीले
म खुसी छु, होइन, म खुसी छु, मैले पाइराखेको छु भनेपछि मैले पाइराखेको ठाउँमा उहाँहरूले पनि त पाइराख्नु भएको छ नि। उहाँहरूले पाउनु भएको थिएन भनेदेखि त कसरी खुसी हुनुहुन्छ, कसरी काम गर्नुहुन्छ त?
पाउनु भएको छ।
त्यसो हो क्या।
जे होस् यो अवस्थामा हामी सेक्युरिटी गार्डहरूले पनि मर्का बुझिदिनु पर्यो कम्पनीको भन्ने हो,
त्यो भन्दा पनि कम्पनीको मार्का बुझिदिनु पर्यो भन्ने कुरा भन्दा पनि कसो भने मैले टाइममा जस मैले काम गरे अनुसारले पाउने पैसा त मैले पाइराखेको छु नि, ढिलो चाँडो मैले पाइराखेको छु नि।
कम्प्रोमाइज हुनु पर्यो। हो, ढिलो चाँडो।
अब मलाई दिँदै नदिएको भए पो गाह्रो हुन्छ त, मैले त पाइरहेको छु भनेदेखि त ऊ पनि खुसी नै छ नि, त्यसमा ऊ पनि खुसी नै छ र त्यसमा अब खुसी मान्नु पनि पर्छ।
हो, मान्नु पर्यो।
त्यसो भए
हुन्छ। अब साथीहरू, तपाईँहरूलाई हामीले हाम्रो यो छुट्टीको समय तपाईँहरूसँग बिताइरहेका छौँ हाम्रो भलाकुसारीबाट।
हजुर, मैले जाने नजानेको कुराहरू म भनिदिन्छु हजुरलाई, होइन, जुन जानेको कुरा छ त्यो कुरा त म भनिदिन्छु।
अनि यो अवस्थामा तपाईँले के भन्नुहुन्छ जो नयाँ आउँदै हुनुहुन्छ होइन, कोही त नयाँ प्रोसेस गरेर भिजा झर्ने अवस्था छ, भिजा लाग्ने अवस्था छ होइन, त्यो आउने साथीहरूलाई तपाईँको सल्लाह के दिन चाहनुहुन्छ यसो छोटकरीमा तपाईँले बताउनुहुन्छ?
हजुर, धन्यवाद। नयाँ साथीहरूको लागि भने कुनै कुराहरू त भनिदिनु पनि पर्छ, होइन, वास्तविकता जे हो। अब आउने साथीहरूलाई पनि के हुन्छ भने मेरो तितो अनुभव है, म तितो अनुभव पहिले जोडिदिन्छु यसमा।
कस्तो हुन्छ भने यहाँ काम गरिरहेको जुन साथीहरू हुनुहुन्छ, खुद म पनि काम गरिरहेको छु, हजुर पनि त्यहाँ यसैमा काम गर्नुहुन्छ, आबद्ध हुनुहुन्छ।
काम गर्छ।
तर अब हामी यहाँ काम गरिरहेको साथीहरूले चाहिँ उहाँ नेपालमा हुने अथवा आउन प्रोसेस गर्ने साथीहरू हुनुहुन्छ, कोही आइसक्नु भएको छ होइन। अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँहरू अब काम गरिराख्नु भएको छ, उहाँहरूलाई भइरहेको छ, अनि त्यहाँबाट यहाँ चाहिँ भर्सक अब यस्तोमा किन आइरहेको छौ भनेर भन्ने खालको त्यो मैले धेरै कुराहरू सुन्छु क्या यो कुराहरू।
हो हो त्यस
तर यो कुरो चाहिँ होइन। आउन चाहने साथीहरूलाई एकचोटि भए पनि परदेश चाहिँ आउनुहोस्, आउनुहोस् अनि परदेशको अवस्था बुझ्नुहोस्, कस्तो छ, कसरी गरेको रहेछ, कसरी हामीहरूले अब परिवार छोडेर आएर कसरी हामीहरूले चाहिँ आफ्नो अनुभव एकअर्कामा साथीसँग बसेर साट्ने, हरेक थोक गर्ने, अनि त्यहाँबाट यहाँको दुःख कष्ट कस्तो हुन्छ त्यो कुरो अनुभव सेयर गर्ने, त्यो कुरो मौका पाउनुहुन्छ क्या उहाँहरूले होइन।
आउनुहोस् न। हो
अनि त्यो मौका पाउने सिलसिलामा के हुन्छ, आफ्नो आर्थिक स्रोत पनि त बढिरहेको हुन्छ।
हो बढिरहेको।
आउनुहोस्, नआउनुहोस् भन्दिनँ म उहाँहरूलाई होइन, आउनुहोस्। आउँदाखेरि यति हो, भाषा सिकेर आउनुहोस् होइन, भाषा सिक्नुहोस्, अनि त्यहाँबाट भर्सक हुन्छ इमान्दारी साथ काम गर्ने प्रण लिएर आउनुहोस्। इमान्दार र तपाईँ जेहेन्दार मेहनती हुनुभयो भनेदेखि तपाईँले काहीँ कहिले दुःख पाउनु।
मैले एउटा कुरा चाहिँ जोड्न खोजेँ।
हजुर,
जस्तै अहिले त यो समयमा नेपालबाट एकदम चर्को एमाउन्टहरू लिने हल्ला छ। त्यस्तो 5-6 लाख 6-7 लाख तिरेर आएर यो काम गर्दा तपाईँको विचारमा के ठिकै हो कि अब नेपालमा बसेर पनि के गर्नु, त्यति लगानी नेपालमा गऱ्यो भने केही हुँदैन, डुब्छ होइन। यहाँ आएर काम गर्दा ठिकै हो जस्तो लाग्छ तपाईँलाई?
यी कुरामा चाहिँ अलिकति मैले बोल्न चाहेन होइन, अमाउन्टको कुराहरूमा चाहिँ मैले बोल्न चाहिनँ। अब किनभने यो भनेको होइन, यो भनेको सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँमा धेरै कुराहरू विचार गरेर बोल्नुपर्ने हुन्छ।
मतलब अब एक
त्यसले गर्दाखेरि यो कुरामा चाहिँ मैले बोल्न चाहेन, किनभने उहाँहरूको इच्छा छ, इच्छा अनुसारले उहाँहरू सन्तुष्ट हुनुहुन्छ, दिएर आउनुहुन्छ भनेदेखि त भन्नु केही छैन त्यसमा।
मतलब
तर परदेशको मामला चाहिँ भर्सक बुझेर आइदिँदाखेरि चाहिँ हुन्थ्यो। मैले भन्ने त्यति नै हो।
अब त्यो लेनदेनको कुरा त अब त्यो दुईजनाको सहमतिको कुरा हो होइन।
त्यो हुने कुराहरू हो, त्यसले गर्दा मैले त्यो धेरै बोल्न चाहेन, यसमा चाहिँ भएन, यसमा चाहिँ मैले बोल्न चाहिनँ।
हामीले बोलेर पनि भएन। अब लिने र दिनेको सहमति कतिमा हुन्छ, के हुन्छ त्यो हामीलाई थाहा हुँदैन होइन।
हो त हो, त्यसले गर्दा यसमा चाहिँ मैले बोल्न चाहिनँ।
हुन्छ साथीहरू, तपाईँहरूलाई हामीले जति होइन आफूले जान्यो, उहाँको अनुभवहरू उहाँले सुनाउनु भयो होइन।
हजुर,
तपाईँहरूलाई यस्तै इन्फर्मेसनहरू, यस्तै कुराहरू हामी दिइ नै रहनेछौँ। र हामी जाँदा जाँदै जाने क्रममा अरू केही छ तपाईँले भन्नुपर्ने, मनबाट मैले यो भन्नुपर्ने थियो, यो भन्न पाए हुन्थ्यो भन्ने केही कुरा छ भने तपाईँले अहिले भनिदिन सक्नुहुन्छ।
ठिक छ, धन्यवाद। अब मैले भन्नुपर्ने कुराहरू त्यस्तो त केही छैन, आफ्नो अनुभवको कुराहरू मैले हजुरहरूलाई थोर बहुत यो सानो समयमा, थोर छोटो समयमा मैले गरेको अनुभव र हजुरहरूले अपनाउनु पर्ने होसियारीहरू पनि मैले त त्यहाँ भनिदिएँ तपाईँहरूलाई। र यसमा चाहिँ म आउने नव आगन्तुक साथीहरूलाई म के भन्न चाहन्छु भने, सकभर हुन्छ, सकिन्छ, उतै बसेर गरौँ, उतै बसेर गरौँ। अब उतै बसेर गर्दा नहुने भयो र आउने इच्छा जाहेर गर्नुभएको छ भने पनि भर्सक आफ्नो भाषा सिक्नुहोस्, इमान्दारिता राख्नुहोस्, अनि आइसके पछाडि यहाँनिर हजुरले धैर्य गरेर मेहनत गर्नुहोस्, हामी सफल हुन सक्छौँ।
धैर्य
मेरो अनुभव चाहिँ यो।
हुन्छ दाजु, तपाईँलाई धेरै धन्यवाद छ।
एकदम धेरै धेरै धन्यवाद।
हुन्छ साथीहरू, तपाईँहरूलाई धन्यवाद छ। यो कुरो, यो भिडियो कस्तो लाग्यो तपाईँहरूले सल्लाह सुझाव अनि कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, यस्तै भिडियोहरू ल्याउने तपाईँहरूलाई इच्छा लाग्छ भने कमेन्ट गरिदिनु होला। फेरि पनि अरू अन्य साथीहरूलाई मैले फेरि यसरी ल्याउन सकौँ। र तपाईँहरू कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हुन्छ, अहिलेको लागि बिदा हुन चाहन्छु। गोर्खे सलाम, धन्यवाद।